अब किबी खेती त अब हामीले
हजुरको परिचय दिनु न पहिला।
ए नाम मेरो टेकबहादुर विष्ट हो होइन। हाम्रो इलाम यहाँ अब यो नगरपालिका 1 पर्छ हाम्रो यहाँ। पहिला त अब गाविसको हुँदा त 7 नम्बर वार्ड थियो, अहिले चाहिँ नगरपालिका 1 हो। अब यो लगभग हामीले एउटा झटारो हाने जस्तै गरियो, अँध्यारोमा ढुङ्गा हाने जस्तो पनि गरेको हो यो खेती गर्दाखेरि। खास बुझेर चाहिँ गरिएन, तर अब एउटा अभियान आयो होइन, किबी खेती राम्रै हुन्छ अरे किबी भनेर गरियो। र अन्धधन्ध मैले चाहिँ अब एकैचोटि नै यो आँट गरेको हो। मान्छेले यहाँ कतिपयले यो मैले गर्दाखेरि यस्तो तोरी र मकै फल्ने ठाउँ कार यो के भयो भने यसलाई नाफा नोक्सान केही चाहिँदो रहन्छ पनि भने मलाई नि त्यति बेला नि मैले गर्दाखेरि जेसुकै होस् अब थालिहाल्यो भनेर गरेँ।
हजुर।
तर सन्तुष्ट नै छौँ हामी यो किबीमा नि। अहिलेसम्म 7-8 वर्ष भयो, फलेकै पनि अब 6-7 वर्ष भइसक्यो। त्यसो गर्दा हामीलाई सन्तुष्टि नै छ, बजारको पनि त्यत्रो मुस्किल छैन। पहिला हामीले आफै गाडीसाडी लिएर आफैले बजारमा कुदाएर बेच्यौँ, अहिले त घरमै पनि बिक्छ, बजारमा पनि बिक्छ। अब धेरै चिनजान भएपछि बजारको त्यत्रो हामीलाई टेन्सन छैन। क्विन्टल भएको थियो 3 वर्ष अगाडि। अहिले यो असिना के के यो हुसे सुसेले गर्दाखेरि अलि यो 2 साल चाहिँ भयो अलिक बिग्रेको नि, भएर पनि होला घटेको र अलि हजुर र हजुर यो 250 छ छ होइन।
कति माथि हुनुहुन्छ मान्छे सहभागी उहाँहरू गर्नुहुन्न
रोप्न चाहिँ आँट चाहिँ मैले गरेँ, तर गर्न चाहिँ अहिले अब जो भ्याउँछ, जो अलिकति पढालेखा छ त्यसले गर्नुपर्ने हो। चाहिँ परिकार के के बनिन्छन् भन्ने उहाँहरूलाई थाहा छ, बनाउन पनि थालेको छ। त्यसो गर्दाखेरि किबीमा यस्तै यस्तै छ। अब तपाईँहरूको चाहिँ अब लाउन भर्खर सुरु गर्नु भएको छ कि छ के छ तपाईँहरूको? 2000सम्म 2900सम्म हुन्छ भनेर रोपेको हो, तर हामीले चाहिँ अहिलेसम्म बिरुवा दिएकामा 1200देखि धान फल्ने ठाउँमा हुँदै हुँदो रहेछ 1200
1200 मिटर
1200देखि 2000सम्म राम्रो।
हाइट हो अत्याधिक। हजुर 2000सम्म त राम्रो भइरहेछ,
एउटा रुखमा सरदर कति उत्पादन हुन्छ, कति केजी
जोखिएको चाहिँ छैन। हामीले 30 बाई 30मा रोप्यौँ भने राम्रो फैलायौँ भने 2.5-3 क्विन्टलै फल्ने रहेछ।
एउटा रुखमा?
त्यो न्युजिल्यान्डबाट एकजना कुरा भयो। अब यहाँ फल्यो नि अहिले, यहाँनिर काट्ने भयो, त्यसले गर्दा एकदम निरोगी जुन जुन राम्रो हाँगा छ अलिक पर पर काट्छु, पोहोर काटेको हेर्नुहोस्, निरोगी हाँगा त सट्टै जाओस्। अनि त्यहाँबाट चाहिँ फेरि गरेपछि अनि अरू
कतिसम्मको बेच्नुभयो पोहोर परारको साल? अलिक 2-3 वर्ष अगाडि, 2-4 वर्ष अगाडि 85 क्विन्टलसम्म।
होइन कति पैसाको भन्ने कुरा चाहिँ होइन, हामीले बेच्यौँ होला त्यति बेला त घरैबाट 400ले बिक्थ्यो, तल
कति पैसासम्म
दाजु
लाँदा 500ले बिक्थ्यो होइन।
केजीलाई होइन?
हजुर केजीको।
दाजु यो छ नि, जस्तै तपाईँको यहाँ कटिङ सुन्नु न, यो हाँगा चाहिँ यहाँ कटिङ गर्नुभयो होइन, यो बोर्डिङ चाहिँ तपाईँको एउटा बोर्डिङ एउटा दुई तिनवटा बोर्डिङ हुँदैछ, त्यो हाँगा चाहिँ फाल्ने भयो।
हजुर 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 हजुर
यो किबी त त्यो नयाँ हाँगा मात्र
त्यो फेद भयो नि, नयाँ हाँगा पलाएरमा फल्छ, त्यस्तै ऐसेलु जस्तै हो यो फल्न पाउलेपछि त्यो सुरु भइहाल्छ।
नयाँ हाँगा पाउलिने क्रम छ है यो फल्ने झपझप।
यहाँ अब यो सानो जब यो पलायो नि, पोहोर पलाएको त हो यो, यहाँबाट पलाउन थालेपछि यहाँ यो पलाउन थालिहाल्छ त्यो।
अब यसलाई लगभग कहाँबाट फेरि कटिङ गर्ने?
अब यसलाई यो परै जान्छ, यता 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 हजुर
त्यसलाई त माथि पेन्सिल साइजको जहाँ छ माथि
ए त्यहाँबाट अनि
पेन्सिल साइजसम्म पुग्ने
त्यहाँदेखि त्यहाँसम्म पुर्याउने हो।
यहाँ कटिङ गर्ने बित्तिकै यहाँबाट फेरि पलाउने भएन
हो। बढी झिना झाँक्रा यस्ता
त्यो हाँगाहरू चाहिँ फाल्छ, हाँगा
सबैबाट।
यी अनावश्यक फाल्ने हो सबै,
चाहिँ
अनावश्यक यो पुरानोहरू फालिन्छ।
यी सबै फाल्ने हो।
यो पनि फाल्नु पर्यो, यो पनि फाल्नु पर्यो। यो चाहिँ
जस्तो यो सलक सलक परेको मात्रै राख्ने हो, अरू सबै अनावश्यक सबै
अब
फेरि
काटेर फाल्ने हो।
माघ महिना
वर्षमा एक फेर फाल्ने हो।
ए तपाईँले लगाएको बिरुवा गरेको
बिरुवा लगाएको 3 सालमा फल्छ भनेर मैले ल्याएको थिएँ बिरुवा, तर 2 सालमा 30 केजी फल्यो, 3 सालमा त 35 क्विन्टल फलाएको थियो यो बगानमा,
यहाँ बस्छ न।
ए 3 सालमा 35 क्विन्टल होइन?
35 क्विन्टल फल्यो।
मैले राम्रो भयो भने तपाईँको चाहिँ हामी मैले
राम्रो भयो भने, तर 3 वर्षमा चाहिँ राम्रो फल्छ ल।
ग्राफ्टिङ गरेको छु।
हो
मैले चाहिँ बाबाट चाहिँ लगेर चाहिँ साइन चाहिँ लगेर चाहिँ गरेको छु।
हजुर,
त्यसमा चाहिँ त्यो लागेको चाहिँ भालेको चाहिँ एक लाइन अनि यसो गरेर चाहिँ गरेको पराक्सिसित भयो कि फलिहाल्यो एक वर्षमा चाहिँ सानो सानो दुईवटा राम्रो होइन, तर सेन्ट्रल
तर छिटो फलेको राम्रो होइन, अलिकति बोट त अलिकति मजबुती पनि हुनुपर्छ।
होइन, त्यो सुरुमा चाहिँ फल्दो रहेछ कि सुरुमा
सुरुमै फलेको त टिपिदिनु भन्छन् कि, त्यो नराख्नु, त्यो फ्याँकिदिने, त्यो बोटलाई असर हुन्छ अरे कि।
राम्रो चाहिँ होइन, त्यो चाहिँ होइन,
त्यसो गर्दाखेरि अलि मजबुती बोट बनाएर मात्रै फलाउनु भन्ने कुरा हुँदो रहेछ। फल्न त फलिहाल्दो रहेछ।
फल्छ फल्छ।
2-3 सालपछि फलेको राम्रो होइन?
3 सालदेखि चाहिँ आम्दानी दिन थालिहाल्छ।
सुरु कतिमा गर्नु? यता थापाथलीको भित्रपट्टि त छ।
त्यता पनि छ। अनि त्यो वनस्पति विभागको डेमोन्स्ट्रेसन छ नि हौ त्यहाँ,
त्यो मेरो केटाहरू उहीँ बस्छन् कि, उनीहरूले नै पठाएको बिरुवा चाहिँ
कटिङ चाहिँ कहिले गर्नुपर्छ नि यो?
के भन्छ त्यो ठाउँ?
6 बोट बराबर एक बोट, 6 बोट बराबर एक बोट।
होइन, बोटै मेल फिमेल बोटै हो।
दाना चाहिँ भालेले
मेल चाहिँ फल्दैन सर।
हजुर,
दाना चाहिँ भालेले
अहिले कसरी केजी दिँदै हुनुहुन्छ?
दान लाग्दैन भाले, फुल्ने मात्रै हो, परसेचन मात्रै हो। फेरि भाले छैन भने यो दाना अडिँदैन, यत्रो भएर पनि झर्छ। भाले पुगेन भने कसरी त्यो होइन होला भन्ने पनि छ नि।
त्यसो भाले हुनै पर्छ। हुनै पर्ने।
त्यो भाले हुनै पर्ने हो।
हुनै पर्ने।
सर, यसको मलजलको कति आवश्यक पर्छ?
धेरै पर्छ यसो।
मलजलको पर्छ नि,
हालेको धेरै राम्रो नि।
अलि साथीहरूले देख्नु भएन।
मलजल पर्छ नि।
अलि गोलो भएर।
त रोक्दैन नि त, होइन?
रोक्दैन, त्यो त कुरो भएन।
त्यसो गर्दा हामीले चाहिँ दुधीभारी मल सालको लगाउँछौँ, एउटा बोट बराबर
एउटा बोट बराबर,
गाईको मल,
गाईको मल, फेरि पाकेको मल, पुरानो नयाँ होइन, बर्खाभरि पाकेर पल्टाएर राम्रो बनाएको मल।
गाईको मल
अब गोठ हेरिहाल्नुहुन्छ मल राखेको हामीले, त्यो पानीले भिजाउन गर्न गरेको होइन, मल एकदम राम्रोसँगले ओतमा राखेको मल छ। त्यसो गर्दाखेरि पानीमा बर्खाभरि भिजेको रस गएको मल त 5 बारी हाल्नु र त्यो 2 बारी हाल्नु, त्यो 2 बारी नै जित्छ। त्यसो गर्दा मल पनि बनाउनु पर्ने हुन्छ।
थोरै थोरै चाहिँ त्यो युरिया पोटास र डिएपी
हाल्दैनौँ, हाल्दैन थियो त्यो सुइरे झार मार्नलाई। लु यो चाहिँ हुँदैन, बिसादिने हो, अब यो चाहिँ गर्नु भएन, यो अर्ग्यानिक भनेर हामीले गरेका छौँ। त्यसो भएपछि यो चाहिँ अप्ठ्यारो हुन्छ, बरु खुर्केर भए नि मार्छौँ भनेर यो सबै जोतेको यो कृषि हलाले यो जम्मै यो टकटुकै जोतेको हेर्नुहोस् न, यो सबै जोतेको छ पनि होइन। यो गाईले पनि त्यति राम्रो खाँदैन यो सिममा पलाउँछ नि बढी हो, यो झार यो चिसो भएकाले त्यो पलाउँछ।
खाँदैन, खाँदैन।
अनि यसले चाहिँ रुखो बनाउँदो रहेछ, एकदम माटो कडा बनाउँदो रहेछ।
सिँचाइको अवस्था पर्छ पर्दैन यसले?
सिँचाइ
उहाँ पनि हाम्रो चाहिँ किबीको चाहिँ हामी पहिले चाहिँ त्यसो जात पहिचान पनि छैन,
व्यवसायले सकिएन भने नि खानाको लागि चाहिँ जम्मैले गरौँ न।
हेवाट हो कि
फेरि किबी कसले गर्ने भन्दाखेरि हामी बिचकोले मात्रै गर्ने हो खेती, न झापाकोमा हुन्छ न धेरै लेखमा हुन्छ, यो चिज बिचमा मात्रै हुने चिज। अनि उँधो उँभोकालाई चाहिँ हामीले प्रशस्त पिराइदिउँ न, त्यति भए त अब उँधो उहाँहरू पनि शुद्ध हुन्छ नि त।
सिन्धुला आउने ठाउँमा न माथि स्याउभन्दा तल महाभारत
तल हो। रोग अहिलेसम्म देखेको छैन। यो रोग भने मैले
रोग
लाग्ने रोगहरू,
रोग एउटा रोग के देखियो भने नि, अरूको यहाँ हाम्रो त देखेको छैन। त्यो जुन ग्राफ्टिङ गर्ने ठाउँमा त्यहाँ ठुलो गाँठा बस्ने देखियो कि, त्यो के कारणले हो?
ग्राफ्टिङ गरेको ठाउँमा,
ग्राफ्टिङ गरेको ठाउँमा हो, त्यहाँनिर ठुलो गाँठा भयो कि त्यहाँभित्र चाहिँ खोलेर हेरिएन हो,
मसिनो किरा हुन्छ,
के कारणले हो त्यस्तो देखेर हाम्रो गङ्गाले कुरा गरेको है। कहाँनिर त्यो पुरा फर्सी जस्तो भएर कि त्यहाँ त्यो जोडे ठाउँमा त्यति बेला चाहिँ झन्डै यो उँधो झरेको मात्रै बत्तो रहेछ, निले हुँदो रहेछ, निले असिनाले चाहिँ धेरै बिगार्छ। ठुलो बनाएका छौँ होइन, जामहरूले बनाउँछौँ अब भ्याएको बेला, त्यो बेला जुसहरू जुस पनि बनाएको छैन, जाम मात्रै बनाएको
रक्सी पारेछ,
रक्सी नभएर मात्रै हो। तर के छ भन्दाखेरि अब हामी तपाईँ हामीले फ्याक्ट्री पनि बनाइएला गरिएला, तर हामी म एउटाले मात्रै फलाएर फ्याक्ट्री बन्दैन, तपाईँ हामी सबै कस्यौँ भने मात्रै हुन्छ किबीले, अनि फ्याक्ट्री त चलेन नि। त्यसो गर्दा तपाईँ हामी अहिले किबी लाउन कसिनु पर्यो, अनि मात्रै फ्याक्ट्री चल्छ। अब भाउको पनि अहिले के भाउ छ भन्नु भएन, चिजै छैन हामीसँग। हामीसँग क्वालिटी त छ अलिअलि, क्वान्टिटी त छँदै छैन। त्यसो भएपछि अहिले भाउ पनि यसको रेट छैन, जसले जति मन लाग्यो होइन किन खायो धेरैमा। अब जसले धेरैमा बेच्नेले मुगो बेच्नेले मुगै बेच्छ, सस्तो बेच्ने सस्तो बेच्छ। अब अस्ति काँचै टिप्यो अमिलोपना बेच्छ, हामीले बजार रोक्दा नि रोकिएन, 100 रुपियाँले बेचे अब हामी किलोको।
किलो।
अब हामी टिकाएर अहिले मङ्सिरमा हाम्रो भर्खर हिजो मात्रै अब गङ्गाले आज भनौँ न, आज त पुग्दैछ नि होइन किबी, हाम्रो पहिलो किबी धरानमा आज मात्रै पुग्दैछ। अब हाम्रो 250-300 400मा बिकिहाल्छ 100-150 क्विन्टल हुनुपर्ने बगान हो यो।
किलो।
किबी त कहाँ धेर चाहिन्छ त हौ ठाउँ।
यस्तो पनि हो, जस्तै अहिले चाहिँ हामी त पनि यो महँगो हो किसानको लागि तर सबैले किसानले चाहिँ गर्यो भने पनि यो प्रोडक्ट हिसाबले चाहिँ तपाईँ 100 रुपियाँ किलो बेच्दा पनि यो
हजुर, किनेर खानेलाई। होइन, यस्तो भाउ हामीले धेर खोज्नु भएन, चिज चाहिँ धेर भएपछि त भाउ आइगयो नि त, पैसा धेरै चाहिएको त हो होइन, चिज धेरै बनाउनु पर्यो,
चिज बनाउनु पर्यो। त्यसै गर्दा
मकैहरूलाई कोदो अरू तोरीलाई त फेरि सालै पछि जोतखन गर्नु पर्यो। यो त एक फेरा चाहिँ व्यवस्थापन गरेपछि सकियो, यसको लेठो सकिएको छ नि त होइन, भनेपछि त यसबाटै पोसायो होला नि त, 10 गुणा पोसायो भनौँ न, पोसायो होइन 10 गुणा खेती भन्दाखेरि।
लु अब यसो अत्याधिक बढाउने अब यो किबी रहन गयो नाम यो। अनि अब यसको जातहरू धेरै छ। यो अघि बुवाले भन्नु एलिसन, ब्रुनो, मन्टी, हेवार्ड भन्ने यो रेड किबीहरू।
येलो किबी।
अहिले चाहिँ यो यताटी हाम्रोमा नेपालमा भइरहेको किबीहरू प्राय दुई किसिमको, यो एउटा रेड किबी रातो खालको प्रजाति, र एउटा यो चाहिँ ग्रिन प्रजाति पर्छ कि यो अरू चाहिँ बाँकी सबै।
ग्रिन प्रजाति
अनि येल्लोहरू पनि विकास भएको छ बाहिरतिर चाहिँ, त्यो यता आइपुगेको छैन, त्यो अझै महँगो पर्छ। राखौँ अब बाँकी फेरि बुवालाई त्यो यो अलिकति अम्लिसो र।
250 ग्राम। अहिले यो दाना हेर्नु खोजेको मात्रै हो, नकिनेको। यसलाई सबै उकाएर अब यहाँ रोपेर अनि मात्रै फेरि।